दलले नेतालाई बनाउँछ वा नेताले दल? यसपटकको निर्वाचनको यो प्रश्नको परीक्षणको निम्ति पनि उपयोगी भएको छ। बालेन्द्र शाहको कारण रासोपालाई मत माग्न सहज भएको थियो। कुनै पनि प्रभावकारी नेता उम्मेदवार बन्दा दललाई लाभ हुन्छ भन्ने यो एउटा राम्रो गतिलो उदाहरण हो। अब हामीले यस कार्यक्रममा नेपाली सेनाका पूर्व उपरथी आशबहादुर तामाङ PhD जोड्नेछौँ। जर साहब, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार साहब।
जर साहबको टिकटक त निकै भाइरल भइरहेको मैले देखेको थिएँ। के छ, टिकटक दैनिक बनाइन्छ जर साहब?
होइन, त्यस्तो खास केही छैन। म नर्मल कहिलेकाहीँ यो साहित्य, कला, सङ्गीत सम्बन्धी केही कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने हिसाबले हो, त्यस्तो धेरै चाहिँ छैन।
त्यही त, अब यो टिकटक र फेसबुकले चाहिँ अहिले समाजमा निकै सकारात्मक तथा नकारात्मक प्रभाव पारेको देखिन्छ।
कहिलेकाहीँ।
तपाईँ अब एउटा विद्यावृद्धि गरिसक्नु भएको व्यक्तिले चाहिँ यो सामाजिक सञ्जालहरूको प्रयोगको सम्बन्धमा जनतालाई तपाईँले कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ जर साहब?
अब मैले सर्वप्रथम त यो म जहिले पनि भन्ने गरेको हुन्छु, संस्कृति, प्रविधि, प्रकृति र राजनीतिलाई सँगसँगै लानुपर्छ, सही प्रयोग गर्नुपर्छ भन्ने हो। कुनै पनि चिज आगै भनौँ न, आगोको सही प्रयोग गर्यो भने त्यसले खाना पकाउनुदेखि राम्रो काम पनि गर्छ, त्यसले नराम्रो भयो भने त्यसले सबै चिज डढाइदिन्छ पनि। भनेपछि कुनै पनि चिज राम्रो नराम्रो आफ्नै हातमा हुन्छ र सही प्रयोग सही तरिकाले गर्नुपर्छ। यो अहिलेको युगले दिएको प्रविधि भएको हुनाले सही प्रयोग गर्नुपर्छ। जहाँसम्म लाग्छ अहिलेको निर्वाचनमा पनि यसको त्यही अनुसारको प्रयोग पनि भएको जस्तो पाएँ। अब केही चाहिँ त्यसको खराब पक्ष पनि छन्, अवश्य पनि त्यसलाई चाहिँ सुधार गर्नुपर्छ।
जर साहब, निर्वाचनमा करिब 54% एआई निर्मित फेक चाहिँ न्युजहरू, दुष्प्रचारहरू गरियो।
र
उम्मेदवारहरूले आफूलाई चाहिँ देवत्वकरण र विपक्षीका उम्मेदवारहरूलाई दानवीकरण गरेको पनि देखियो। यो अल्गोरिदमको कारणले नै हामीहरूको यस्तो हार भएको भनेर एमालेका नेता महेश बस्नेतले भनिसक्नु भएको छ। के यस्तै एआई निर्मित चाहिँ फेक समाचारहरू, दुष्प्रचारहरूले नै रासोपालाई करिब 2/3 बहुमत दिएको यहाँ के विश्लेषण गर्नुहुन्छ जर साहब?
ल, सर्वप्रथम त म सबै निर्वाचित हुने सबै उम्मेदवारहरूमा बधाई दिन चाहन्छु, दल तथा उम्मेदवारहरूमा। साथै विभिन्न कारणले हार्नेहरूमा पनि म सहानुभूति, साथसाथै जितेपछि नमात्तिन र हारेपछि नआत्तिन पनि मेरो चाहिँ अनुरोध छ, किनभने यो एकचोटिको निर्वाचन मात्रै होइन।
हजुर,
जहाँसम्म लागि एआईको प्रयोग भन्नुभयो, अब केही हदसम्म हामीले पनि देखेको छौँ, यसको सही प्रयोग गर्न सकेन भने राम्रो हुँदैन र यो अलिकति विकृतिको रूपमा पनि हामीले पाएका छौँ। सही सदुपयोग गर्न सके जे पनि राम्रो हुन्छ, सही सदुपयोग गर्न सकेन भने राम्रो हुन्न। र यसलाई त्यसको लागि चाहिँ यसलाई नियमबद्ध रूपमा आचार संहिता थियो त्यो निर्वाचनमा पनि, र अब आगामी दिनहरू पनि साइबर क्राइम अन्तर्गत विभिन्न कुराहरू छन्, यसलाई अत्यन्त राम्रो तरिकाले उपयोग गर्ने र दुरुपयोग गर्नेलाई आवश्यक कारवाही गर्नुपर्ने स्थिति पनि छ। किनभने यो एकचोटि बनिसकेपछि हामीले कुन सत्य कुन असत्य छुट्याउन पनि सर्वसाधारण गाह्रो भइसकेको छ। यो विषयमा अहिले चुनौतीको रूपमा पनि मैले दिएको छु र यसलाई एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ निर्वाचन जितेको र हारेको कुरामा यो अहिलेको परिवर्तन वास्तवमा चाहिँ विगतमा नेता तथा चाहिँ दलहरूले देखाएको चाहिँ अब कुकृत्य भनौँ अथवा उनीहरूको प्रति जनताको वितृष्णाले गर्दा नै, साथसाथै अहिलेको अब नयाँ पुस्ताको जोस जागर र चाहना र नयाँ पुस्ता आउनुपर्छ भन्ने भावना हो, त्यो उन्मुख भएको देखिन्छ। यो के कसरी आयो कस्तो भयो भन्ने चाहिँ अब सम्बन्धित अध्ययनकै विषय होला। तर मैले देख्दाखेरि चाहिँ अलिकति यो किसिमको हुइम पनि हो र जनताले केही परिवर्तन खोजेको चाहिँ प्रष्ट रूपमा चाहिँ देखेको सङ्केत चाहिँ मैले देखेको छु। र यसलाई कहिले आरोप प्रत्यारोप भन्दा पनि सही तरिकाले के हो, सही कुरामा छानबिन गरेर त्यसको चाहिँ सही र त्यसको अनुसन्धानात्मक हिसाबले नै जानुपर्छ। आरोप प्रत्यारोपमै सीमित हुनुहुन्न र सकारात्मक रूपमा पनि लिनुपर्छ कति परिवर्तनलाई भन्ने कुरो पनि मलाई लाग्छ।
जर साहब, अहिलेको जुन निर्वाचनमा सबै पार्टीका अध्यक्ष सभापतिहरू पछारिएको जस्तै पछारेको अवस्थामा पुष्पकमल दाहालजी निर्वाचित भएर आउनुभएको छ। त्यस्तै लामो समयदेखि संसदमा डाक्टर अमरेश कुमार सिंहको पनि उपस्थित चाहिँ कन्फर्म भएको अवस्था छ। र तपाईँ त पूर्वी पृथ्वीनापति नेपाली सेनामा छँदा चाहिँ पूर्वी पृथ्वीनापतिको रूपमा कार्य गर्नु तपाईँका चाहिँ तपाईँको इटहरीमा रहेको ब्यारेकबाट धेरै नजिकको हर्क साम्पाङ पूर्व मेयर पनि निर्वाचित भएर आउनुभएको छ। हर्क साम्पाङको संसदमा उपस्थिति तपाईँले कस्तो किसिमको उत्साहपूर्ण हुन्छ भन्ने मान्नु भएको छ? यसलाई छोटो विश्लेषण गरिदिनुहोस्।
र यसमा पुरानो र नयाँको कुराहरू छन्। यो मिश्रण हुनु, मिश्रित हुनु खासमा त्यसलाई राम्रै पक्षमा लिनुपर्छ जस्तो मलाई लाग्छ। एउटा नयाँको जोस, पुरानोको चाहिँ अनुभव कुराहरू आउन सक्छन् भने साथसाथै अब
यी तिनजना व्यक्तित्वहरूको संसदमा कस्तो कस्तो प्रकारको उहाँहरूले प्रभाव पार्न सक्नुहुन्छ, त्यसको छोटो छोटो मूल्याङ्कन गरिदिनुहोस् जर साहब।
केही प्रभाव चाहिँ अवश्य पनि रहन्छ, तर कसरी निर्वाचन जितियो भन्ने कुरामा म त्यतिर जान चाहन्न, किनभने कति कुराहरू आफ्नो इमान्दारिता, नैतिकता, आफ्नो स्वाभिमानका कुराहरू पनि यहाँ जोडिएको पाउँछु मैले। तर जित्नु मात्रै, जितेर पनि हार्न सक्ने स्थिति हुन्छ, हारेर पनि जित्नको स्थिति पनि हुनसक्छ कति पक्षमा। त्यस कारणले कति कुराहरू यो हुइममा कति जित्नु पर्नेले जितेको, नजितेको, नजित्नु पर्ने जितेको केही कुराहरू पनि होलान्, तर अहिलेको जनमतलाई हामीले सम्मान गर्नै पर्छ र यो परिप्रेक्ष्य आगामी दिनहरूमा पनि उहाँको क्रियाकलाप र उहाँको सबै कुराहरू चाहिँ आउँदै पनि जान्छन्, देखिएको पनि छन् केही चिजहरू भने जहाँसम्म लाग्छ नयाँ व्यक्तित्व आउनु भनेको आफैमा पनि त्यसलाई नराम्रो रूपमा लिनुहुन्न र उहाँहरू चाहिँ परीक्षणको क्रममा पनि हुनुहुन्छ, कति काम गरेर देखाइसक्नु पनि भएको छ। यो चाहिँ एकदम उत्साहजनक छ, साथसाथै यो उत्सुकता पनि पैदा गरेको छ। नयाँ र पुरानोको चाहिँ कोही कसरी चाहिँ अब अहिले आगामी देशलाई चाहिँ अगाडि बढाउँछन् र जनआशा चाहनालाई कसरी मूर्त रूप दिन्छन्। कागजमा त जम्मैले भनेको छ, बोलेको पनि छ भने यो करार पत्रलाई कार्यान्वयन गर्नलाई पक्कै पनि नयाँ पुरानो पुस्ता दुइटैले समन्वयात्मक हिसाबमा काम गरेर देशलाई एउटा उन्नतिको बाटोमा लानुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। पक्कै पनि उहाँको रोल चाहिँ उत्साहजनक र एउटा सृजनात्मक हुन्छ भन्ने मलाई लाग्छ, हुनुपर्छ भन्ने लाग्छ।
जर साहब, तपाईँ जस्तै बौद्धिक व्यक्तित्वहरूले अब संसद चाहिँ हर्क साम्पाङको उपस्थितिले बडा रमाइलो पनि हुन्छ, उहाँको हाउभाउ कटाक्षले भनेर पनि मूल्याङ्कन गरिरहेको छन्, यसलाई तपाईँ कसरी विवेचना गर्नुहुन्छ?
होइन, यो रमाइलोको विषय होइन। कति कुराहरू यथार्थ कुरो भन्दाखेरि, कहिलेकाहीँ वास्तविक कुरा भन्दाखेरि र डिप्लोमेसी कुराहरू भन्दाखेरि फरक फरक कुरा आउनु, कतिमा राजनीतिक डिप्लोमेटिक हिसाब वे पनि चाहिन्छ अन्तर्राष्ट्रिय सम्बन्धमा भने कति अवस्थामा चाहिँ जे हो त्यही सत्य तथ्य बोल्नु पनि पर्ने हुन्छ। सत्य कहिले बोल्दा तितो पनि हुनसक्छ, तर वास्तवमा चाहिँ सबै संसदीय मर्यादा, पोलिटिकल कल्चर भन्छु म जहिले पनि, त्यो चाहिँ पालना गर्नै पर्छ। अन्तर्राष्ट्रिय र राष्ट्रिय प्र्याक्टिसहरूलाई पनि मान्यता दिनुपर्छ। बाहिर बोल्दाखेरि र संसदमा आफू ओहदामा बस्दा अथवा आफ्नो चाहिँ चेयरमा बस्दा भनौँ, जुन चाहिँ कुनै पनि पदको चेयरमा बस्दाखेरिको अनुभूति साथसाथै त्यसको चाहिँ दायित्व जिम्मेवारी चाहिँ अझ बढी हुन्छ। जिम्मेवार रूपमा पनि बोल्नुपर्छ, जिम्मेवार रूपमा भएर सत्य तथ्य जनसामु ल्याउनुपर्छ। भित्र एउटा कुरो बाहिर एउटा कुरो हुनु हुँदैन भन्ने पनि मलाई लाग्छ।
जर साहब, अब बालेन्द्र शाहको नेतृत्वको सरकारलाई तपाईँले के के सम्भावित चुनौतीहरू देख्नुहुन्छ जर साहब?
अब यो चुनौतीमा मैले हेर्दाखेरि सामान्यतया पहिलो नम्बरमा चाहिँ म अन्तर्राष्ट्रिय, क्षेत्रीय तथा राष्ट्रिय हिसाब जाँदाखेरि सबभन्दा ठुलो च्यालेन्ज चाहिँ मैले सामरिक हिसाबमा, रणनीतिक हिसाबमा र अन्तर्राष्ट्रिय एउटा राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ छिमेकी र मित्र एकदमै शक्ति राष्ट्रहरूसँग चाहिँ सन्तुलित परिपक्व विदेश नीति, त्यो चाहिँ डिप्लोमेसी चाहिँ पहिलो चुनौती रूपमा चाहिँ मैले देखेको छु। हालाकि यसको प्रभाव तत्काल नदेखिएला, अलिक पछि देखिएला, तर किनभने देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वतन्त्रता र आफ्नो देशको पहिचान चाहिँ नम्बर एकमा आउँछ, आफ्नो राष्ट्रिय हितको नम्बर एकमा आउँछ। यो चिजलाई जहिले पनि हामीले पहिलो आफ्नो शिरमा राख्नुपर्छ भन्ने पहिलो च्यालेन्ज चाहिँ मैले यो देखेको छु भने त्यसै आन्तरिक च्यालेन्जहरू धेरै छन्, जुन जनचाहना धेरै छ, एक्सपेक्टेसन धेरै छ। त्यसमा पहिला आफूले कन्ट्र्याक्ट गर्दा अथवा आफ्नो जुन अहिले निर्वाचनमा जाँदाखेरिको करार भनौँ अथवा चाहिँ घोषणापत्र छ, त्यसमा भएको कुरालाई कार्यान्वयन ल्याउनलाई पहिलो चुनौती छ भने साथसाथै यो अहिले कार्की आयोगको विषयको कार्यान्वयन गर्नुपर्ने अनि आन्तरिक एकता पनि महत्त्वपूर्ण छ। अहिले चुनावको दौरानमा जितिसकेपछि अब मन्त्रीमण्डल बनाउनलाई त्यसपछि लगातार 5 वर्षसम्म प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ एकता हुने साथसाथै आफू दल मात्र नभएर रासोपा अथवा अहिले जुन सरकारमा जान्छ त्यो लगभग दुई तिहाईकै कुराहरू छन् अहिले, उहाँले चाहिँ यसलाई जनचाहनालाई, जनको इच्छालाई चाहिँ एकदम सम्मान गर्दै जिम्मेवारीपूर्ण भएर कुनै पनि उहाँहरूलाई चाहिँ यसो भयो उसो भन्ने छुट नराखिकन कार्य सम्पादन गर्नुपर्ने चाहिँ देखिएको छ भने साथसाथै अरू अन्य दलहरू र जनचाहनालाई समेत विचार गरेर सहयोग र समन्वयात्मक रूपमा चाहिँ देशलाई अगाडि बढाउनु पर्ने जरुरत छ। साथसाथै मैले फेरि जनचाहना भने जनचाहनालाई चाहिँ कहिलेकाहीँ जनचाहना भनेको कति कुराहरू चाहिँ यो स्पेस दिनुपर्ने हुन्छ, कति असन्तुष्ट व्यक्तिहरूमा पनि उहाँहरूको पनि चाहना बुझ्दै यो पार्टी चाहिँ देशको पार्टी, देशको लागि राम्रो गर्ने पार्टीको रूपमा जुन जनताले दिएको छ यस जिम्मेवारपूर्ण रूपमा परिपक्व भएर साथसाथै परिपक्व व्यक्तिहरूको, अनुभव व्यक्तिहरूको, दक्ष व्यक्तिहरूको समेत राम्रो प्रयोग गरेर हाम्रालाई भन्दा पनि राम्रालाई स्थान दिएर समय सापेक्ष चाहिँ काम गर्नुपर्ने र यो ठुलो मौकाको रूपमा चाहिँ यो अहिले आउने सरकारलाई चाहिँ रहेको छ भने चुनौती पनि त्यत्तिकै मैले देख्छु।
जर साहब, मधेसवादी दलहरू निमिट्यान्न भएको अवस्थामा चाहिँ महन्त ठाकुरले पत्रकारहरूसँग कुरा गर्दा चाहिँ अब हाम्रो जमिनमाथि आक्रमण भयो मधेसमाथि, अब जमिनसँग चाहिँ मुद्दामा हाम्रो युद्ध हुन्छ भनेर घोषणा गर्नुभएको छ। त्यो कतातर्फ लक्षित ठान्नुहुन्छ डाक्टर साहबले?
होइन, यो चुनावको बेलामा हारेपछि अथवा यो चुनावी अथवा चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ यस्ता मुद्दाहरू समय समयमा देखिने गरेका र उठ्ने गरेका हुन्।
यसले केही जर साहब यसले केही सामाजिक सद्भावतर्फ खलन पुर्याउने आकलन गर्नुभएको छ, बिग्रिने सामाजिक सद्भाव?
होइन, यस्तो बेला बेलाका बोलीहरूले पक्कै पनि समाजमा केही तरङ्गहरू पैदा गर्छन् र आशंका पैदा गर्छन्। यसतर्फ हामी जानुहुन्न। मैले विगत पनि भनेको छु, मैले भाइ फुटे गवार लुटे हुन नपाओस्, अखण्ड नेपाल कसैले छुन नपाओस्, हामी एकै हौँ भन नेपाली, नाम जे भए पनि थर नेपाली, यही हो, हामी देशलाई माथि राख्नुपर्छ।
अब जर साहबले त धेरै पुस्तकहरू पनि लेख्नु भएको छ, धेरै तपाईँ चाहिँ एउटा राम्रो साहित्यकार पनि हुनुहुन्छ। अब त्यो नेपाली जनतालाई तपाईँको बारेमा फेरि पनि कुनै दिन म तपाईँलाई टेलिभिजन मार्फत पनि अगाडि ल्याउनु छु। अब जर साहब, तपाईँले यो मध्यपूर्वमा रहेका करिब 25 लाख नेपाली श्रमिक र त्यहाँबाट आउने 40% भन्दा बढी रिमिट्यान्स नेपालको लागि जीवन रेखा हुन्। युद्ध लम्बियो भने रोजगारी, सुरक्षा र रेमिटेन्स प्रवाहमा गिरावटले नेपालको अर्थतन्त्र र सामाजिक स्तरमा गम्भीर दबाव पर्न सक्न सक्छ। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
ल, धन्यवाद। यो चाहिँ अलि देशकै अन्तर्राष्ट्रिय स्तरमा हेर्नुपर्ने हुन्छ जस्तो लागेको छ। अहिले गल्फमा भएको जुन युद्ध छ यो चाहिँ अब अझै लम्बिने स्थिति छ, केही समय सकेला भनेको इच्छा छैन। उहाँले अब अमेरिकी राष्ट्रपतिले पनि यो 5-7 हप्ते, 4-5 हप्ते लम्बिन सक्छ भन्ने कुरा छ। अहिले यसो सिचुएसन हेर्दा पनि चाँदी टुङ्गेला जस्तो देखिँदैन र यो चाहिँ अलिक क्षेत्रीय युद्धबाट नभइकन यो थर्ड वर्ल्ड वारकै केही सिम्टम आइरहेको छ कि भन्ने कुरा हुन्छ। यहाँ चीन र रसियाको पनि संलग्नताको कुराहरू छन्, अब बिस्तारै बिस्तारै के हुँदै जाने भन्ने कुराहरू छन् भने यसको प्रभाव जस्तै अम्लवृष्टि भन्छ, कालो वर्षा इरानमा भइरहेको भन्ने खबर प्राप्त भएको छ भने हाम्रा करिब 18-20 लाख हाम्रा रोजगारमा जाने विभिन्न दाजुभाइ दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ भने यसले प्रत्यक्ष रूपमा चाहिँ प्रभाव परेकै छ र त्यहाँको उहाँहरूको सुरक्षा साथसाथै उहाँहरूलाई कसरी स्थिति वृद्धि बिग्रिँदै गयो भने कसरी ल्याउने भन्ने चाहिँ समस्या छ। पक्कै पनि यसमा परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीज्यूको भनाइ पनि मैले सुनेको छु। यसलाई अझ व्यावहारिक रूपमा, अझ सक्रियता प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन र योजनातिर लाग्नुपर्छ र डिप्लोमेटिक प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ च्यानलहरू। र यो चाहिँ पक्कै पनि अहिले भान्सासम्म पनि खास गरी अब हामीले इन्डियामै सुनेका छौँ, हाम्रो पनि भइसकेको लाग्छ, अलिकति ग्यासको अभाव, पक्कै पनि तेलहरूको अभाव र मूल्य वृद्धिहरू हुन सक्छन्। साथसाथै वातावरणमा ठुलो प्रभाव चाहिँ परेकै देखिसकेको छ त्यो गल्फमा त भने आगामी दिनमा। साथसाथै राजनीतिक, आर्थिक, सामाजिक र यो सबै प्रभावहरू चाहिँ आर्थिक प्रभाव खास गरी चाहिँ देख्न थालिसकेको छ। र विश्व नै पहिला हामी एक ध्रुवीय भन्छौँ, बहुध्रुवीय पनि तिर लागेको पनि भनेका थियौँ भने अहिले यो हेर्दाखेरि विश्व कता जाने हो भन्नेमा अझै डर त्रास र अन्यलको स्थिति रहेको परिप्रेक्ष्यमा युवाले पनि सक्रिय रूपमा काम गर्न नसकेको अवस्थामा पनि पक्कै पनि हाम्रो देशले अझ यसलाई सक्रियता रूपमा खास गरी यो रेमिटेन्सको कुराहरूमा र उहाँहरू सबै फर्किए, जस्तै रोजगार का हाम्रो भाइ बहिनीहरू सबै फर्केको अवस्थामा यहाँ कसरी थेग्ने अथवा कसरी रोजगार प्राप्त गर्ने दिने भन्ने कुराहरू छँदैछन् भने रेमिटेन्सको कुरा पनि पक्कै पनि रेमिटेन्स धानेको स्थिति पनि छ भने यी सबै चिजलाई ख्याल गरेर हामीले योजनाबद्ध रूपमा चाहिँ छिटो कार्यान्वयन गर्नुपर्ने, योजना बनाउनु पर्ने चाहिँ देखिएको छ। र यहाँ उहाँका परिवारको चिन्ताको पनि ठुलो मानसिक दबाब, मानसिक पीडा छ भने त्यसलाई पनि साम्य पार्नको लागि पनि केही न केही गर्नुपर्ने, समय गर्नुपर्ने स्थिति देखिएको छ।
जर साहब, तपाईँ र मेरो अहिले छलफललाई करिब 350 रेडियो स्टेसनहरूले प्रत्यक्ष प्रसारण गरिरहेको अवस्था र स्वदेश तथा विदेशमा रहेका करिब 65 लाख नेपालीहरूले सुनिरहेको अवस्था छ। जर साहबलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद यहाँको समय दिनुभएकोमा।
सबै एफएममा श्रोतावर्गहरूमा पनि नमस्कार।
यो हो नेपाली